समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा सांसदहरूका लागि 184 बहुतल्ले फ्ल्याटहरूको उद्घाटन गर्नुभयो। श्री मोदीले यसलाई एक भारत श्रेष्ठ भारतको भावनाको प्रतीक बताउनु भएको छ। बिहारमा संशोधित मतदाता सूची र अन्य मुद्दाहरूलाई लिएर राज्यसभामा गतिरोध जारी छ भने लोकसभाको कार्यवाही 4 बजेसम्मका लागि स्थगित गरिएको छ। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले बीएसएनएल र अग्रणी वैश्विक प्रौद्योगिकी कम्पनीहरू बीचको सहयोग भविष्यका लागि तयार दूरसंचार कार्यबलको निर्माणमा ऐतिहासिक कदम भएको बताउनु भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले भन्नुभएको छ, अस्ट्रेलियाले सेप्टेम्बरमा राष्ट्रसंघ महासभामा फिलिस्तीनलाई देशको रूपमा मान्यता दिइनेछ र भारतीय भालाफेक खेलाड़ी अनु रानीले भुवनेश्वरमा विश्व एथलेटिक्स कन्टिनेन्टल टूरमा स्वर्ण पदक आफ्नो नाम गरेकी छिन्। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्ली स्थित बाबा खरक सिंह मार्गमा सांसदहरूका लागि नवनिर्मित 184 टाइप 7 बहुतल्ले फ्ल्याटहरूको उद्घाटन गर्नुभयो। यस अवसरमा श्री मोदीले भन्नुभयो, 21औं शताब्दीको भारत आफ्नो जिम्मेवारीप्रति संवेदनशील र विकासको लागि आकांक्षी छ। उहाँले भन्नुभयो, वर्ष 2014 पछि अहिलेसम्म सांसदहरूका लागि लगभग 350 नयाँ फ्ल्याटहरू निर्माण गरिएको छ। उहाँले थप भन्नुभयो, सांसद आवासको अभाव रहँदा पनि वर्ष 2004 देखि वर्ष 2014 सम्म लोकसभा सांसदहरूका लागि एउटा पनि नयाँ आवास निर्माण गरिएको थिएन। श्री मोदीले भन्नुभयो, विभिन्न राज्यका सांसदहरू यी आवासहरूमा एकसाथ बस्छन्। यो एक भारत श्रेष्ठ भारतको परिचायक हो।
आज मेरे आपसे कुछ आग्रह भी है। यहाँ देश के अलग अलग राज्यों और क्षेत्रों के सांसद एक साथ रहेंगे। आपकी उपस्थिति यहाँ एक भारत श्रेष्ठ भारत का प्रतीक बनेगी। हर प्रांत के पर्व त्योहारों का समय समय पर सामूहिक आयोजन होगा तो इस परिसर को चार चांद लग जाएंगे।
प्रधानमन्त्रीले भन्नुभयो, चार टावरहरूको नाम देशका महान नदीहरूको नाममा राखिएको छ। करोड़ौं मानिसहरूको जीवनदायिनी यी चार नदीहरू कृष्णा, गोदावरी, कोशी र हुगली हुन्। हालै कर्तव्य भवनको उद्घाटनपछि उहाँले भन्नुभएको थियो, भाडाका भवनहरूबाट संचालित कैयौं मन्त्रालयहरूले वार्षिक भाडाको रूपमा लगभग 1500 करोड़ रूपियाँ खर्च गरेका छन्। प्रधानमन्त्रीले सांसदहरूका लागि पर्याप्त आवासको अभाव पनि सरकारी खर्च बढ़नुको कारण भएको बताउनुभयो। श्री मोदीले यी फ्ल्याटहरूको निर्माणमा संलग्न सबै इन्जिनियर र श्रमिकहरूको पनि सराहना गर्नुभएको छ। प्रधानमन्त्री मोदीले भन्नुभयो, बेवास्ताका कारण पुराना घरहरू प्राय क्षतिग्रस्त भएका छन्। उहाँले भन्नुभयो, सांसदहरूले आफ्ना पुराना घरहरूको कमजोर अवस्थाका कारण बारम्बार कठिनाईहरूको सामना गर्नु परेको छ।
पुराने आवास जिस तरह बदहाली का शिकार होते थे, सांसदों को जिस तरह आए दिन परेशानियों का सामना करना पड़ता था, नए आवासों में गृह प्रवेश के बाद उससे मुक्ति मिलेगी। सांसद साथी अपनी समस्याओं से मुक्त रहेंगे तो वो अपना समय और अपनी ऊर्जा और बेहतर तरीके से जनता की समस्याओं के समाधान में लगा पाएंगे।
परिसर सांसदहरूको कार्यात्मक आवश्यकताहरू पूरा गर्नका लागि आधुनिक सुविधाहरूको पूर्ण श्रृंखलाले सुसज्जित छ। बिहारमा संशोधित मतदाता सूची र अन्य मुद्दाहरूलाई लिएर राज्यसभामा गतिरोध जारी छ। संसदको दुवै सदनका कार्यवाही विभिन्न मुद्दाहरूमा विपक्षी दलहरूका सदस्यहरूले होहल्ला गरेपछि अपराह्न 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। राज्यसभाको कार्यवाही आज बिहान 11 बजे शुरू हुँदा उपसभापति हरिवंशले शून्यकाल सञ्चालन गर्ने प्रयास गर्नुभयो, तर विपक्षी सदस्यहरूले बिहारमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण र अन्य मुद्दाहरू उठाए। उहाँले विरोध गरिरहेका सदस्यहरूलाई सदनको कार्यवाहीमा बाधा नपुर्याउन आग्रह गर्नुभयो। होहल्ला जारी रहेपछि उपसभापतिले सदन अपराह्न 2 बजेसम्मका लागि स्थगित गर्नुभयो। लोकसभामा पनि यस्तै स्थिति रह्यो। बिहान 11 बजे सदन बस्दा विपक्षी सदस्यहरूले विशेष गहन पुनरीक्षणको मुद्दामा छलफलको मागको समर्थनमा विरोध प्रदर्शन गर्न थाले। लोकसभा अध्यक्ष ओम बिरलाले भन्नुभयो, विरोध गर्ने सदस्यहरूले योजनाबद्ध रूपमा सदनको कार्यवाहीलाई अवरूद्ध गरिरहेका छन्। विपक्षी सदस्यहरूले आफ्नो विरोध जारी राखे। यसको मध्यनजर अध्यक्षले अपराह्न 2 बजेसम्मको लागि लोकसभाको कार्यवाही स्थगित गर्नुभएको थियो। भर्खरै प्राप्त जानकारी अनुसार लोकसभाको कार्यवाही 4 बजेसम्मका लागि स्थगित गरिएको छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले विपक्षीहरूले निर्वाचन आयोग र सर्वोच्च न्यायालय जस्ता संवैधानिक संस्थाहरूलाई बदनाम गरेको आरोप लगाउनु भएको छ। नयाँ दिल्लीमा पत्रकारहरूसितको कुराकानीमा श्री रिजिजुले भन्नुभयो, निर्वाचन आयोगले 30 जना विपक्षी सांसदलाई निर्वाचन आयोगका साथ बैठक गर्न अनुमति दिएको छ, तर उनीहरू यसमा सहमत छैनन्। श्री रिजिजुले विरोध गरिरहेका सबै सांसदहरूसित बैठक गर्न आग्रह गर्नुभएको छ। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले भन्नुभएको छ, सरकारले देशमा वन्यजीव पर्यावासको संरक्षण र प्रबन्धनका लागि एकीकृत वन्यजीव पर्यावास विकास योजना कार्यान्वित गरिरहेको छ। आज लोकसभामा एक प्रश्नको जवाफ दिनुहुँदै श्री यादवले यस योजना अन्तर्गत केन्द्रले मानव वन्यजीव द्वन्द्वको प्रबन्धन तथा वन्यजीव पर्यावासको संरक्षणका लागि राज्य र केन्द्र शासित प्रदेशहरूलाई वित्तीय सहायता प्रदान गर्ने बताउनुभयो। भारतीय जनता पार्टीका सांसद अरूण सिंहले विपक्षी दलहरूले निर्वाचन आयोगको छवि खराब गरेको आरोप लगाउनु भएको छ। आकाशवाणी समाचारसितको कुराकानीमा उहाँले भन्नुभयो, विपक्षी दलहरूलाई लोकतन्त्रमा विश्वास छैन। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले आज भारत संचार निगम लिमिटेड बीएसएनएल र अग्रणी वैश्विक प्रौद्योगिकी कम्पनीहरू बीचको सहयोग कुशल र भविष्यका लागि तयार टेलिकम कार्यबल निर्मित गर्ने दिशामा एक महत्वपूर्ण कदम भएको बताउनु भएको छ। श्री सिन्धियाले नयाँ दिल्लीमा डिजिटल कौशल पहलको लागि एरिक्सन, क्वालकम, सिस्को र नोकिया लगायत बीएसएनएल र चार अग्रणी वैश्विक प्रौद्योगिकी कम्पनीहरूबीच सहमति पत्रमा हस्ताक्षर गर्नुभयो।
प्रधानमंत्री नरेंद्र मोदी जी के नेतृत्व में जो एक नया सूर्योदय, जहां देश के मानव संसाधन को नया प्रशिक्षण विश्व स्तरीय कंपनीज के द्वारा दिया जा रहा है और इसके आधार पर हमारे देश के नौजवानों को विश्व के अनुसंधान नवाचार का भाग होने का केवल मौका नहीं मिलेगा, पर इसका नेतृत्व करने का मौका मिलेगा।
अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले सेप्टेम्बरमा हुने राष्ट्रसंघ महासभाको 80औं सत्रमा प्यालेस्टिनी देशलाई औपचारिक रूपमा मान्यता दिने घोषणा गर्नुभएको छ। यसले अस्ट्रेलियाको विदेश नीतिमा महत्वपूर्ण परिवर्तनलाई दर्शाउँदछ। यसले प्यालेस्टिनी देशलाई मान्यता दिने उनीहरूको मनसायलाई पनि संकेत गर्दछ। यसको उद्देश्य पश्चिम एसियामा दुवै देशको समाधानको दिशामा अन्तर्राष्ट्रिय गतिलाई बढ़ावा दिनु हो। दक्षिण कोरिया, चीन र जापानका कृषि मन्त्रीहरूबीच आज सियोलमा 7 वर्षको अन्तरालपछि वार्ता भयो। कोविड महामारीका कारण बैठक आंशिक रूपमा स्थगित गरिएको थियो। इन्चनमा यसअघि आयोजित 2025 एपेक खाद्य सुरक्षा मन्त्री स्तरीय बैठकपछि यो वार्ता भएको थियो। सूचना तथा प्रसारण मन्त्रालय तथा राष्ट्रिय फिल्म विकास निगमद्वारा आयोजित देशभक्ति फिल्म महोत्सव आजदेखि नयाँ दिल्लीमा शुरू भएको छ। यो महोत्सव स्वतन्त्रता दिवसको उपलक्ष्यमा हर घर तिरंगा अभियान अन्तर्गत 13 अगस्तसम्म श्रीफोर्ट अडिटोरियममा आयोजित गरिँदैछ। 3 दिवसीय महोत्सवको उद्देश्य मानिसहरूमा देशभक्तिको भावना जगाउनु हो। दिल्लीका कला तथा संस्कृति मन्त्री कपिल मिश्राले भन्नुभयो, हर घर तिरंगा अभियानले देशका हरेक घरलाई एउटै ध्वजमुनि ल्याउनेछ। केन्द्रीय सड़क परिवहन तथा राजमार्ग राज्य मन्त्री हर्ष मल्होत्राले आज नयाँ दिल्लीमा हर घर तिरंगा अभियान अन्तर्गत तिरंगा यात्रामा भाग लिनुभयो। श्री मल्होत्राले सोशल मीडिया पोस्टमा सबैलाई आफ्नो घरहरूमा राष्ट्रिय ध्वज फहराउने आग्रह गर्नुभयो।
एथलेटिक्समा ओलम्पिक विजेता अन्नु रानीले हिजो इण्डियन ओपन 2025 विश्व एथलेटिक्स कांस्य स्तरीय कन्टिनेन्टल टूरमा महिलाहरूको भाला फ्याँक स्पर्धाको खिताब जितेकी छिन्। यो प्रतियोगिता ओडिसाको भुवनेश्वर स्थित कलिंगा स्टेडियममा भएको थियो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा सांसदहरूका लागि 184 बहुतल्ले फ्ल्याटहरूको उद्घाटन गर्नुभएको छ। बिहारमा संशोधित मतदाता सूची र अन्य मुद्दाहरूलाई लिएर राज्यसभामा गतिरोध जारी छ भने लोकसभाको कार्यवाही 4 बजेसम्मका लागि स्थगित गरिएको छ। केन्द्रीय संचार मन्त्रीले बीएसएनएल र अग्रणी वैश्विक प्रौद्योगिकी कम्पनीहरूबीचको सहयोग भविष्यका लागि तयार दूरसंचार कार्यबलको निर्माणमा ऐतिहासिक कदम भएको बताउनु भएको छ। र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी एल्बनिजले भन्नुभएको छ, अस्ट्रेलियाले सेप्टेम्बरमा राष्ट्रसंघ महासभामा फिलिस्तीनलाई देशको रूपमा मान्यता दिनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।